नमस्कार साथीहरू, कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने क्रममा आजको भिडियोमा चाहिँ हामी छप्सोको बारेमा अध्ययन गर्नेछौँ। छप्सोक्सा भनेको इङ्ग्लिसमा कन्जक्सन र नेपालीमा संयोजक भनेर भनिन्छ। र कोरियन भाषाको छप्सोक्साहरू धेरैवटा छन्। त्यसमा पहिलो नम्बरमा रहेको छ VST plus गना, VST मा जोडिएर गना। यो चाहिँ नेपालीमा अर्थ हुन्छ वा अथवा, वा अथवा कोरियनमा गना। दुई कार्य वा गतिविधि मध्ये एकको छनौट गर्नुपर्दा, दुईवटा कार्य वा गतिविधिहरूमध्ये एकको छनौट गर्दा प्रयोग गरिन्छ। उदाहरण हेर्नुहोला, आछिमए फाबुल मक्कना ख्वाइरुल मगयो। बिहान चाहिँ खाना खाने वा अथवा जे भने पनि भयो, फलफुल खान्छु। बिहान चाहिँ खाना खाने वा अथवा ख्वाइल यानि कि फलफुल खान्छु। यो गनाले वा अथवा भन्ने अर्थ जनाउँछ। त्यस्तै अर्को हेर्नुहोला, सिगानी इसुम्यान यङवारुल फोगना छेगुल इल्गयो। समय रह्यो भने चाहिँ फिल्म हेर्ने वा अथवा हेर्छु वा अथवा किताब पढ्छु भन्दा पनि भयो। दुईवटा काममध्ये एउटा गर्छु, त्यो वा त्यो गर्छु भन्ने अर्थमा आयो। यो चाहिँ एक नम्बरमा गनाको अर्थ चाहिँ वा अथवा भन्ने हुन्छ। अनि दुई नम्बरमा रहेको छ VST plus मादा। यसको चाहिँ हरेक, प्रत्येक, पछि जे भनेर नेपालीमा अर्थ लाउँदा पनि हुन्छ। जस्तै ओबुन मादा भनेको 5 मिनेट पछि, हरेक 5-5 मिनेटमा, प्रत्येक 5-5 मिनेट जे भन्दा पनि भयो। नालमादा भनेको दिनै पछि, हरेक दिन, प्रत्येक दिन। जस्तै उदाहरण हेर्नुहोला, थोयोइल मादा खोङवने खायो भनेको शनिबार पछि, खोङवन भनेको पार्क, पार्कमा जान्छु। शनिबार पछि चाहिँ छुट्टी हुन्छ अनि पार्कमा जान्छु। अनि अर्को छ इल्छुइल मादा स्यावा हाम्निदा। स्यावा हादा भनेको नुहाउनु, एक हप्ता पछि अथवा प्रत्येक हप्ता नुहाउँछु भनेर यो भन्यो। त्यसरी मादाको अर्थ चाहिँ हुन्छ हरेक, प्रत्येक वा पछि, हरेक, प्रत्येक वा पछि। त्यस्तै 3 नम्बरमा रहेको छ VST plus वेना हामेन भनेको यसको नेपालीमा अर्थ रहन्छ किनभने। छनुन हान्सिगुल मगयो, म चाहिँ कोरियन खाना खान्छु। वेना हामेन किनभने नानुन हान्सिगुल छोआयो, म चाहिँ कोरियन खाना मन पराउँछु। छनुन हान्सिगुल मगयो, वेना हामेन किनभने नानुन हान्सिगुल छोआयो, मलाई चाहिँ कोरियन खाना मनपर्छ। यसरी वेना हामेनको नेपाली अर्थ किनभने, किनभने भन्दाखेरि वेना हामेन प्रयोग गर्ने कोरियन भाषामा। 4 नम्बरमा रहेको छ खुरिगो, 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 त्यसपछि र अनि, त्यसपछि र अनि। दुईवटा फरक फरक वाक्यलाई जोड्ने काम गर्छ। दुईवटा फरक फरक वाक्यलाई जोड्ने काम गर्छ। चिबे खाम्निदा, घर जान्छु, खुरिगो र अनि त्यसपछि खोङ्बो हाम्निदा, अध्ययन गर्छु। घरमा जान्छु र अध्ययन गर्छु, दुईवटालाई जोड्ने खुरिगो, त्यसपछि र अनि भनेर यसले जोड्ने काम गर्यो। अर्को हेर्नुहोला, छनुन हाङ्गुके खायो, खुरिगो थोनुल फरयो। कोरिया जाने अनि र अनि त्यसपछि पैसा कमाउने। म चाहिँ कोरियामा जान्छु, त्यसपछि र अनि पैसा चाहिँ कमाउँछु, फल्दाबाट फरयो भनेको हो। छनुन हाङ्गुके खायो, खुरिगो, त्यसपछि र अनि थोनुल फरयो, पैसा कमाउँछु। यसरी खुरिगोको अर्थ त्यसपछि र अनि। आज हामी कन्जक्सनहरू चारवटाको अध्ययन गऱ्यौँ। अब अन्य भिडियोहरूमा हामी आगामी भिडियोहरूमा चाहिँ अन्य कन्जक्सनहरूको अध्ययन गर्नेछौँ। कोरियन भाषा सिक्न चाहनुहुन्छ भने र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।